Everyone, welcome back to my channel. आजको भिडियो चाहिँ म बाहिरबाट स्टार्ट गर्दैछु। हामी छौँ ग्यारेजतिर। आज मेरो डे अफ अनि बुढाको पनि डे अफ। हामी चाहिँ जाँदैछौँ ग्यारेजमा। आइसक्यौँ ग्यारेजमा, जाँदैछौँ भन्नाले नि आइसक्यौँ। हाम्रो चाहिँ गाडी सर्भिस गर्न दिनुपर्ने थियो। गाडी सर्भिसको लागि यहाँ राखेको छौँ हाम्रो कार चाहिँ। कतिखेर सर्भिस हुन्छ थाहा छैन। अब सर्भिस भइसकेपछि फेरि हामी जानुपर्ने छ हस्पिटलतिर। अनि हस्पिटलमा चाहिँ रिपोर्ट लिनुपर्ने हुन्छ। आजको काम चाहिँ रेस्ट गरौँला भनेको, रेस्ट गर्न पाइएन। दुइटैले हिँड्नु पऱ्यो सँगै, दुइटैको काम बनाउनु पर्नेछ विशेष गरेर। त्यही भएर हामी आउँदैछौँ यहाँ ग्यारेजमा। ग्यारेजपछि जाँदैछौँ हामी चाहिँ हस्पिटलतिर। अब कहाँ कहाँ के के गर्छौँ सबै हेर्दै गर्नुहोला अन the floor है साथीहरू। गर्मीले यस्तो पसिना च्याप्प। पसिना त निकै आएछ गर्मीले है, गाह्रो बाबा सकिन्न। हामी चाहिँ यहाँ ग्यारेजमा आयौँ हाम्रो कार बनाउनको लागि। कार चाहिँ यहाँ छ हाम्रो। कतिखेर बन्ने हो थाहा छैन। अब छोडेर ट्याक्सीमा जानुपर्छ होला I think. म चाहिँ तल ग्यारेजमा बस्नु नसकेर चाहिँ यहाँ कारभित्र एसी चलाएर बसेको है। एकदमै पसिना आएर मलाई त कस्तो दुःख लाग्छ भने नि, अब जाडोको समय चाहिँ मोटो मोटो लुगाहरू लगाएर बस्न पाइन्छ होइन, अनि आफ्नै प्रकारको मजा हुन्छ। यो गर्मीमा चाहिँ हाफ कपडाहरू चाहिँ लाउन त पाइन्छ नि, तर के गर्नु यस्तो पसिना आएर आम्मामामामा बिहाल हुन्छ मेरो त यस्तो। त्यही भएर मलाई चाहिँ यसपालिबाट चाहिँ मलाई जाडो नै मन पर्न थाल्यो। धेरै पसिना आयो, एकदमै धेरै पसिना। अब आजको काम चाहिँ हाम्रो त्यही हो, garage to hospital, hospital to house हुन्छ। अब हस्पिटलमा अलिकति टाइम लिन्छ जस्तो लागेको छ मलाई, रिपोर्ट लिनुपर्ने हो। यहाँ चाहिँ साथीहरू मान्छे मरिसकेपछि पनि रिपोर्ट पाइँदैन, यस्तो गाह्रो। युरोपमा चाहिँ मलाई मेडिकल सेक्टर चाहिँ एकदमै I hate क्या, पुरा डेट लिँदा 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 मान्छे 2 महिना 3 महिनापछि पालो आउँछ। अनि त्यही भएर कतिखेर कहाँ दुखिरहेको हुन्छ, अब पालै पाउँदैन। अनि ए नदुखे पनि दुखे पनि खुट्टा घिसार्दै सन्चो छैन, अब मेरो यति टाइममा अपोइन्टमेन्ट छ भन्दै बस्नुपर्छ। पैसा हुँदा चाहिँ लाइफ चाहिँ हाम्रो नेपालमा ठिक छ है, जे जसो गर होइन, जति छिटै जाऊ, जस्तो डक्टरकोमा जाऊ, नेपाल बेस्ट हो साथीहरू। त्यही भएर कमाउनुपर्छ अनि रमाउन चाहिँ नेपाल नै जानुपर्छ, यहाँ रमाउन सकिँदैन। यो हाम्रो कार बनिसक्यो, बुढा आउँदै हुनुहुन्छ। यहाँ म चाहिँ बसिरहेको थिएँ, अब म नि जान्छु। ल अब हामी जान लाग्यौँ हस्पिटलतिर। फाइनली बन्यो पनि है।
80 रुपियाँ खाइदिनु, 80 युरो।
अनि ट्याक्सी, अब हामीलाई ट्याक्सी चाहिएन, हाम्रै कार बन्यो। अब बुढी बुढा लागिन्छ कता कता। ओहो गर्मी,
मेरो यस्तो समस्या छ गाडी।
आफ्नो कार भएपछि ढुक्क हुन्छ क्या,
यो चिसो चिसो जाने कि खराब।
जता गए पनि। अब हस्पिटल जाँदैछौँ हामी।
यति राम्रो छ कि सुन्नु सानो आयो कि
मम्म गर्मीले यस्तो गाह्रो बनाएको छ। यता अब बिहार छौँ हामी गर्मीले।
मलाई बिहाल भयो जिन्दगीले।
गाउनु न,
एसी लाउँदैन म
होइन गाउनु न, गाउनु भनेको यस्तो छ।
तेल तेल सकिन्छ मेरो।
भयो तेल सकिन्छ, एसी त नलाउने। ल है लाग्यौँ अब हस्पिटलतिर हामी।
यो रमी ग्यारेज जाने बाटो चाहिँ लास्ट खराब छ बाटो, के गर्नु।
बिस्तारै हिँड्नु, बिस्तारै, त्यत्रो पैसा खर्च गरेर बनाएछ, फेरि बढी के हुन्छ।
मेरो यो गाडीले निकै पैसा खाइदियो यार।
खाइदियो नि, अब यसलाई सुइँकेर अर्को किन्ने। अलिक जल्छङ जुल्छङ छ त यहाँ त, अलिक खालि त
बाटो यस्तो छ नि यार, कस्तो खालको।
ग्यारेज त कस्तो ठाउँ बनाएको
यही राम्रो कि यो सिरियाको, सिरिया होइन, सिरियनको होइन, यो सिरियाको मान्छे हो।
यो मान्छे
अनि यसको गाडी आइसकेपछि यसो ठ्याक्क बनाइदिन्छ कि, टेन्सन छैन कि। अरू गयो भने पैसामा चाहियो, अरू गयो भने हिरो बन्ने मुला अपोइन्टमेन्ट दुनियाँ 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 दिमाग खराब गर्छ।
पैसा मात्रै चाहियो। यो ठिक हो, अबदेखि यसै कमाउने।
जहिले यसमा म आउने।
ल हाम्रो फाइनली अब हाम्रो कार बन्यो, अब जाँदैछौँ हामी हस्पिटलतिर।
होइन?
4 महिना 5 महिना चलाउने फेरि जान्छ।
अनि के काम गर्ने? गइहाल्ने भयो त। गर्मीले आइ आइ लाग्यो नि तपाईँलाई।
यसलाई त म त हालिहाल्छु नि। सुर्ती
अब लाग्यो। सोल्टी राजा छ लेकमा पानी। ल अब टक्क हस्पिटल जाने हो फर्स्ट अफ अल, अनि हामी आउँछौँ। पसलतिर पनि आइन्छ कि जस्तो लाग्छ मलाई, मार्केटतिर।
Swift is it big? SUV? Like this, no?
Yes.
This, Mokka and with diesel, very economical. This one for you. Open, open, no problem.
उइ, यो त कत्रो ठुलो बुढालाई कार हेर्न आएको यहाँ। ठुलो न ठुलो छ त। मलाई त यो पनि मन पर्यो, यो व्हाइट पनि।
Huh?
यो पनि मन पर्यो, यो पनि राम्रो छ। ल हामी चाहिँ आज हाम्रो कार चाहिँ बेचेर अर्को कार किन्ने भन्ने प्लानिङमा छौँ।
My dear, you should part exchange with the Swift. Part exchange with Swift.
Yes. You don't have one, right? Only this one.
And excuse me. The job.
Peugeot where? Peugeot. I use Peugeot.
Like this, but this forget it.
Yes.
कुन जुर छ अब हेरौँ। म हामीलाई चाहिँ व्हाइट कलर फाप्ने हो। छि कालो, यो त कालो। व्हाइट ठिक छ नि, व्हाइट कार त। अनि यस्तो रहेछ नि हो त यही। ल बुढालाई चाहिँ कार चेन्ज गर्नुपर्ने भयो, पुरा पहिलाको बेचेर। अब हेरौँ है, मलाई चाहिँ यही भए पनि व्हाइट कलर मन परेको, तर व्हाइट कलर छैन रहेछ। मलाई चाहिँ व्हाइट मनपर्छ के कारहरू। टक्क यता हो कुन किन्ने। आज बुढाले कार हेर्दा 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 हेर्दा
कस्तो स्विफ्ट सुजुकी मात्र धेरै के मलाई।
सुजुकी मात्रै छ जताततै, अनि मनै परेन बुढोलाई। यस्तो पसिना आउँदै घुम्दैछौँ हामी चाहिँ। हस्पिटलबाट पनि फर्केर आयौँ। अब कार हेर्ने भनेर फेरि अर्को सोरुममा आएको, यहाँ पनि चित्त बुझेन। अब जाँदैछौँ घरतिर। ल साथीहरू, मैले चाहिँ मोमो बनाइसकेँ। हामी चाहिँ बाहिर गएको थियौँ, बाहिर गएर आएर पनि एकछिन रेस्ट गरेर जुस सुस यसो फ्रुट्सहरू खाइसकेपछि चाहिँ मैले हतार हतार मोमो पकाइसकेँ, किनभने बुढोले चाहिँ मोमो खाने कुरा गर्नुभयो। अनि आज छुट्टी, मेरो पनि छुट्टी, उहाँको पनि छुट्टी, भोलिबाट त फेरि मेरो काम छ। अनि काम भएपछि म भ्याउँदिनँ साथीहरू, त्यही भएर आज मैले मोमो पकाइसकेको छु 3वटा भाँडोमा दुईजनाको लागि। अनि अलिकति लेफ्ट ओभर बाँकी रहेको छ, यहाँ पनि थोरै बाँकी रहेको छ मोमो होइन। अब यो चाहिँ त्यो बान पाकिसकेपछि राख्छु, पाक्दैछ अहिले, पाकेपछि अनि खाने बेला भेटौँला साथीहरू। मोमो चाहिँ टेस्टी भएको छ। आजको मोमो हो चिकन मोमो साथीहरू, चिकन मोमो बनाउँदैछु। खानुपर्छ अब मजाले मजाले खाएर चाहिँ रेस्ट गर्नुपर्छ। पसिना फेस पुरा यस्तो भएछ। मलाई चाहिँ अघि पनि भने यो गर्मीदेखि चाहिँ हेट भएको चाहिँ यो साल हो क्या, पहिला पहिला यस्तो हुँदैन थियो।
या ज्यानै यस्तो भएको कि के हो थाहै भएन। पसिना, फेसभरि पसिना, जिउभरि पसिना धारा नै बग्छ। ल साथीहरू, जति बोले पनि गर्मी जाने होइन, यस्तै छ। अब खाने बेला भेटौँला है। सुत्नु भएको छ, मलाई उठेर चाहिँ मोमो दिनेवाला छु। सरप्राइज, मोमो पाकिसक्यो। अब एकछिनमा उठाएर यो मोमो पाकेपछि चाहिँ म उठाएर मोमो खुवाउँछु अनि म पनि खान्छु। त्यतिखेर भेटौँला साथीहरू। ओ साथीहरू, मोमो चाहिँ यसरी धमाकेदार तरिकाले चाहिँ पाकिसकेको छ। अब म खानेवाला छु मजाले। मोमोको आज पार्टी हुनेवाला छ हाम्रो घरमा। बब्बाल खाँदैछौँ है, बब्बाल तरिकाले चिकन मोमो। ठिक छ बुढो? मोमो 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 भन्नुहुन्थ्यो, मोमो ल खानु। लागेको मोमो कतिको मिठो छ। जुसी चाहिँ भएन क्या हो, घिउ राख्नु पर्छ। पहिला घिउ राखेन क्या।
के हो?
अचार के को भने भाङको अचार। ल कस्तो लाग्यो अचार? ठिक छैन र? ल पोहोरको भन्दा मिठो हुन्छ है, पोहोरको चाहिँ साह्रो हुने रहेछ। पानी खाने पानी।